को नाउँमा सबैजनालाई जय मसीह। म भाग्यमानी चौधरी, कक्षा चाहिँ अहिले म 11मा पढ्दैछु र म आज तपाईहरूको सामु आफ्नो जीवन गवाही भन्न गइरहेकी छु। म चाहिँ क्रिस्चियन फ्यामिलीबाट जन्मेकी हुँ, त्यसै कारण मैले सानै उमेरमा परमेश्वरलाई चिन्ने जान्ने मौका पाएँ। मेरो मम्मी बुवाहरूले उहाँको युवा अवस्थामा नै परमेश्वरलाई चिनिसक्नु भएको थियो। त्यसै कारण म पनि सानैदेखि परमेश्वरलाई उहाँहरूसँगै चिन्न पाएँ र मेरो मम्मी बुवाहरू चाहिँ उहाँहरूले पनि उहाँको जीवनमा धेरै दुःख कष्ट आएर नै परमेश्वरलाई चिनेका हुन्। मेरो बुवा चाहिँ जब उहाँ चाहिँ युवा अवस्थामा हुनुहुन्थ्यो तब मेरो बुवाको जीवनमा धेरै ठुलो समस्या आइपर्यो। उहाँ चाहिँ के भन्छन्, भूत प्रेतले उहाँ चाहिँ ग्रस्त हुनुभयो, रोग बिमारले ग्रस्त हुनुभयो। उहाँको जीवन अब त्यति नै छ भन्ने सबैले भन्ने गर्थे। उहाँ चाहिँ 3 वर्षदेखि धेरै औषधि गराउनु भयो, धेरै हस्पिटलहरू जानुभयो अनि धेरै झाँक्रीहरू कहाँ पनि जानुभयो, तर उहाँको अवस्था झन् झन् गम्भीर हुँदै गयो। तर जब मेरो बुवाको फ्यामिलीले जब परमेश्वरको बारेमा सुने तब सबैजनाले परमेश्वरलाई ग्रहण गरेर त्यहाँ मेरो बुवाले त्यहाँ परमेश्वरलाई भेट्टाउनु भयो र म चाहिँ सानैदेखि परमेश्वरमा हुर्कन पाएँ। सङ्गति जाने, चर्च जाने अनि परमेश्वरको वचन सुन्ने व्यक्ति थिएँ। परमेश्वरसँगै हिँडेँ। तर पछि म ठुलो हुँदै गएँ। त्यसपछि चाहिँ म 17 वर्षको उमेरमा मेरो चाहिँ धेरै समस्या आइपर्यो मेरो व्यक्तिगत जीवनमा। म चाहिँ परमेश्वरलाई धेरै नजिकबाट जान्ने मान्छे, परमेश्वरको धेरै प्रशंसा गर्ने, उहाँमा रमाउने व्यक्ति म थिएँ। किनभने मेरो मम्मी बुवाहरू पनि उहाँहरूले जब परमेश्वरलाई चिन्नुभयो, परमेश्वरको बारेमा उहाँहरूले सुन्नुभयो र एक्सेप्ट गर्नुभयो, त्यति बेला मेरो मम्मी बुवाहरूलाई समाजका मानिसहरूले उहाँहरूको घर, उहाँको समाजबाट निकालिदिए, त्यो गाउँघरबाट निकालिदिए, त्यहाँ हुने हरेक कार्यहरूबाट मेरो मम्मी बुवाहरूलाई वञ्चित गराइदिए। अनि पछि त्यही मैले देख्दाखेरि मैले त्यो अटुट विश्वास, त्यो परमेश्वरप्रतिको त्यो यति ठुलो विश्वास मैले देखेर नै परमेश्वरलाई चिनेकी हुँ। र त्यसपछि म 17 वर्षको उमेरमा जब भएँ त्यति बेला पनि म परमेश्वरमा अझ म बढ्छु, परमेश्वरको निम्ति केही गर्छु भन्ने म इच्छा राखेकी थिएँ र दर्शन पनि बोकेकी थिएँ। तर मेरो घरमा समस्या आइपर्यो। मेरो त्यो समस्या मेरो लागि थियो, मेरो फ्यामिलीको लागि थियो। अनि विशेष गरी त्यो समस्या चाहिँ मेरो भाइमाथि आइपर्यो। मेरो भाइ चाहिँ बिरामी भयो, त्यसको मुटुको समस्या देखा पर्यो। अनि डाक्टरहरूले पनि जब हामीले चेकअप गरायौँ तब डाक्टरहरूले पनि अब चाहिँ तिमीहरूले ढिलो गरिदियो, छिटो आउनुपर्ने थियो भन्ने कुरा डाक्टरहरूले त्यहाँ भने। तर मेरो मम्मी बुवाहरू चाहिँ निरन्तर प्रार्थना गरिरहे अनि ठाउँ ठाउँमा पनि प्रार्थनाको विषय राखियो, मैले पनि प्रार्थना गर्ने गर्थेँ। अनि त्यसपछि त्यो प्रार्थना गर्दा गर्दै धेरै समय बित्यो, 3 महिनासम्म, तर केही पनि उत्तर आइरहेको थिएन। मेरो भाइको अवस्था झन् झन् गम्भीर हुँदै गएको थियो। तर त्यो बेला पनि मेरो मम्मी बुवाहरूले धेरै विश्वास गर्थे परमेश्वरप्रति। उहाँहरूले परमेश्वरले एक दिन निको पार्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। तर मेरो विश्वास चाहिँ दिनदिनै घट्दै गयो। परमेश्वरले प्रार्थना किन सुन्नुहुन्न, परमेश्वर हुनुहुन्थ्यो भने किन यस्तो हाम्रो अवस्था किन आउँथ्यो भन्ने कुरा त्यहाँ मलाई आउँथ्यो। तर त्यस्तो गर्दा गर्दै म परमेश्वरबाट टाढा गएँ भनौँ। म मण्डली त जान्थेँ, परमेश्वरको भजन पनि गाउँथेँ, वर्सिप गर्थेँ, म वचन पनि सुन्थेँ, म धेरै सेमिनारहरूमा पनि जान्थेँ। तर परमेश्वरको म त्यो दयाबाट, करुणाबाट, पवित्र आत्माको त्यो उपस्थितिबाट म यति टाढा गएँ कि मलाई थाहा भएन। अनि त्यसै गरी मेरो भाइ चाहिँ, मेरो भाइको अवस्था त्यस्तै थियो। तर पछि गएर मेरो भाइको अवस्था सुध्रियो अनि सुधार पनि आयो। जब हामीले चेकअप गरायौँ त्यहाँ हस्पिटलमा, डाक्टरहरूले पनि भने अब यस्तो केही छैन, हामी पनि अचम्मित छौँ, कसरी यस्तो भयो भनेर, यति ठुलो रोगी कसरी निको भयो भन्ने बारेमा डाक्टरहरूले पनि भने। अनि त्यो ठाउँमा मैले त्यो सुन्दा पनि अब त्यति धेरै समय भइसकेको थियो परमेश्वरबाट टाढा गएको। तर म चाहिँ मेरो मनमा चाहिँ एउटा कुरा चाहिँ रहन्थ्यो, परमेश्वर मेरो साथमा हुनुहुन्छ, एक न एक दिन म फेरि पनि परमेश्वर कहाँ फर्केर जान्छु भन्ने कुरा मेरो मनमा आइरहन्थ्यो। तर म परमेश्वर कहाँ फेरि फर्केर जान सक्ने म योग्यको थिएन, किनकि मैले उहाँलाई त्यागिदिएको थिएँ। परमेश्वरले मेरो निम्ति केही गर्नुहुन्न भन्ने कुरा मैले आफ्नो मनमा राखिसकेको थिएँ। अनि साँच्चै नै जब म परमेश्वरबाट टाढा गएँ, त्यहाँ मेरो जीवनमा धेरै घटनाहरू घटे। म चाहिँ धेरै मेरो आत्मिक, मेरो शारीरिक धेरै त्यस्तो अवस्थाहरू कमजोर भए। म धेरै सोच्ने व्यक्ति भएँ, धेरै स्ट्रेस लिने, धेरै चिन्तित हुने व्यक्ति हुने भएँ। त्यहाँ परमेश्वरलाई जब म परमेश्वरमा जिउँथेँ त्यति बेला ममा त्यस्तो थिएन, किनकि म वचनको आधारमा हिँड्ने गर्थेँ। तर जब म परमेश्वरबाट टाढा गएँ त्यहाँ वचन थिएन, परमेश्वरको त्यो उपस्थिति मसँग थिएन। त्यही भएर म चाहिँ परमेश्वरबाट टाढा गएँ। अनि पछि गएर म चाहिँ प्रार्थना चाहिँ गर्ने गर्थेँ। मलाई आफै थाहा हुन्थ्यो मेरो आत्मा मरिरहेको छ, परमेश्वरलाई नपाएर म यो संसारमा जिउनै सक्दैन भनेर म परमेश्वरको महिमाको निम्ति नै म यहाँ सिर्जिएकी छु, बनाएकी छु भन्ने कुरा मैले चाहिँ त्यहाँ महसुस गर्थेँ। तर परमेश्वरलाई म कसरी फेरि ग्रहण गरौँ, कसरी परमेश्वरको महिमा गरौँ भन्ने आउँथ्यो। यस्तै गर्दा गर्दा म धेरै समय बितिसक्यो। त्यसपछि एक दिन चाहिँ मेरो मोबाइलमा मेरो दिदीको फोन आयो। अनि त्यो फोन चाहिँ हामी बाइबल स्कुल जानुपर्छ भन्ने बारेमा थियो। अनि त्यो बाइबल स्कुल चाहिँ ओडेन लाइफ बाइबल स्कुल थियो, काठमाडौँको भक्तपुरमा। हाम्रो रेस्पेक्टेड पास्टर, वरिष्ठ पास्टर विनय भण्डारीज्यूले चलाउने त्यो बाइबल स्कुल रहेछ। अनि त्यहाँ चाहिँ म जान्छु भनेर त्यहाँ अठोट लिएँ। अनि त्यहाँ गएँ, मैले धेरै कुराहरू त्यहाँ सिकेँ, आत्मिक चङ्गाइका बारेमा, तितोपनाको बारेमा, क्षमाको बारेमा, उद्धारको बारेमा त्यहाँ मैले सिक्न पाएँ। र त्यहाँ चाहिँ त्यो वचनहरू सुन्दा गर्दा मेरो जीवन एक्कासी परिवर्तन भयो, किनकि त्यहाँ हामी कहाँ त्यस्तो वचन पनि आयो कि परमेश्वरले हामीहरूलाई कहिले त्याग्नुहुन्न, उहाँ हाम्रो साथमा सधैँ हुनुहुन्छ, उहाँका हामी सन्तान हौँ र उहाँले आफ्नो छोराछोरीहरूलाई सधैँ असल ठोकहरू दिनुहुन्छ भन्ने कुरा मैले त्यहाँ सिक्न पाएँ। अनि त्यहाँ चाहिँ अरू पनि हामीले सिक्यौँ, गवाहीहरूद्वारा पनि, परमेश्वरका जनहरूद्वारा हामीले धेरै गवाहीहरू पनि सुन्यौँ। जस्तै कि रोहित ढकाल पास्टर हुनुहुन्छ, उहाँको गवाहीद्वारा पनि हामी धेरै आशिषित भयौँ। उहाँको गवाहीले पनि हामीहरूलाई परमेश्वरको नजिक जाने हामीहरूलाई त्यो मौका दियो। अनि के भन्छ, अनि अरू पास्टर विनय भण्डारीज्यूको पनि त्यो ठुलो त्यो कन्ट्रिब्युसन पनि हामीले देख्यौँ र परमेश्वरले कसरी उहाँलाई कस्तो ठाउँबाट कस्तो ठाउँमा ल्याउनु भयो र अहिले उहाँ के गर्दै हुनुहुन्छ, मानिसहरूको आत्मा कसरी बचाउँदै हुनुहुन्छ भन्ने कुरा पनि हामीले सुन्यौँ। र त्यसले गर्दा पनि हाम्रो आत्मा फेरि परमेश्वर कहाँ आयो र अब हामी चाहिँ परमेश्वरको निम्ति केही गर्नुपर्छ, मैले परमेश्वरको निम्ति केही गर्नुपर्छ भन्ने कुरा मैले बुझेकी छु। र मेरो गवाही चाहिँ यस्तै रहेको छ। र बाइबल स्कुललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो जीवन फेरि परमेश्वरमा आउनुको मुख्य कारण पनि म त्यो बाइबल स्कुलमा गएर नै हो। र साँच्चै नै त्यो बाइबल स्कुल मात्र होइन, त्यो परमेश्वरको उपस्थिति हुने ठाउँ हो। त्यहाँ परमेश्वर आफ्नो पवित्र आत्मा पठाउनुहुन्छ र त्यहाँ आएका ती हरेक नराम्रो, हरेक दुष्ट शैतानका हरेक ती परीक्षामा परेका मानिसहरूले त्यो बाइबल स्कुलले फेरि परमेश्वर कहाँ फर्काएर ल्याउने त्यो ठाउँ रहेछ भन्ने कुरा मैले बुझेँ। र हामीले पनि त्यहाँ मेरो जीवन मात्र परिवर्तन होइन, तर अरूको जीवन पनि मैले परिवर्तन भएको देखेँ। त्यसै कारण म तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु कि परमेश्वरले हामीहरूलाई कहिले त्याग्नुहुन्न, उहाँले हाम्रो जीवनमा सधैँ राम्रो कुरा गर्न चाहनुहुन्छ, असल ठोक गर्न चाहनुहुन्छ र हामीद्वारा उहाँले धेरै आत्माहरू बचाउन चाहनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र त्यसै गरी म अब परमेश्वरको निम्ति अघि बढ्नेछु र संसारका कुरामा र संसारका ती अरू संसारमा भट्काउने, त्यो डिस्ट्र्याक्ट गर्ने कुराहरूलाई होइन, तर म परमेश्वरको वचनमा लागि परमेश्वरले बनाउनु भएको, देखाउनु भएको त्यो बाटोमा म हिँड्नेछु भन्ने मैले अठोट लिएकी छु। हस्, हुन्छ, यति नै हो मेरो गवाही। धन्यवाद।